यरूशलेमको मन्दिर यो केवल एक भवन मात्र थिएन, यो सम्पूर्ण यहुदी जातिहरूको धार्मिक आस्थाको केन्द्र पनि थियो। दुनियाँभरका यहुदीहरू वर्षमा कम्तीमा एक पटक निस्तार चाड मनाउनको निम्ति त्यहाँ जाने गर्दथे। एक दिन प्रभु येशू मन्दिरमा जानुभयो। मन्दिरमा असामान्य गतिविधिहरू भइरहेको थियो। त्यो गतिविधिले प्रभु येशू क्रोधित हुनुभयो र व्यापारीहरूको टेबलहरू पल्टाइदिनुभयो, पैसा छरपष्ट र पशु बेच्नेहरूलाई लखेटिदिनुभयो। के उहाँको यो क्रियाकलाप केवल क्रोधको विस्फोट मात्र थियो वा यसमा परमेश्वरको गहिरो सन्देश पनि लुकेको थियो? आउनुहोस्, आजको यो भिडियोमा हामी यसको विषयमा गहन रूपमा चर्चा गर्नेछौँ। पहिलो शताब्दीमा हेरोदले पुनर्निर्माण गरेको यरूशलेमको दोस्रो मन्दिर अत्यन्त भव्य रहेको थियो। यसमा अन्य जातिहरूको आँगन, कोर्ट अफ the gentile भन्ने ठुलो खुला स्थान पनि रहेको थियो, जहाँ गैर यहुदीहरूले प्रार्थना गर्न पाउँदथे। यहुदी नियमअनुसार निस्तार चाड, पेन्तिकोस्ट र अन्य पर्वमा मन्दिरमा पशु बलिदान दिनु पर्दथ्यो। विशेष गरेर निस्तार चाडमा निर्दोष एक वर्षे थुमाको। धेरै यात्रुहरू टाढाबाट आउने गर्दथे र बाटोमा पशु ल्याउनु कठिन पर्दथ्यो। त्यसैले मन्दिरको अधिकारीहरूले सुविधा दिने नाममा अनुमोदित व्यापारीहरूलाई आँगनमा पशु बेच्नको निम्ति अनुमति दिइएको हुन्थ्यो, जहाँ भेडा, परेवा आदिको किनबेच हुँदथ्यो। तर समयसँगै यो सेवा अत्याधिक मूल्य वृद्धि र भ्रष्टाचारको माध्यम बनेको थियो, जसको कारण गरिब तीर्थयात्रीहरूले ठुलो शोषण सहनु परेको थियो। त्यसै गरी परमेश्वरले प्रस्थान 30:13 मा 20 वर्ष वा सोभन्दा माथिका हरेक इजरायली पुरुषहरूले हरेक वर्ष अर्ध सेकेल मन्दिरको सेवाका लागि तिर्नुपर्ने आज्ञा दिनुभएको थियो। धनी वा गरिब सबैले समान रूपमा यो रकम तिर्नु पर्दथ्यो। प्रस्थान 30:15 मा यो रकम मन्दिरको बलिदान, धूप र पुजारी सेवाको खर्चको निम्ति रहेको थियो। पुरानो करारको समयमा यो रकम शुद्ध चाँदीको सेकेलमा तिर्नुपर्ने हुन्थ्यो, तर येशूको समयसम्म आइपुग्दा यहुदीहरू रोमी साम्राज्यको अधीनमा रहेका थिए। दैनिक कारोबारमा रोमी डेनारियस, ग्रिक ड्राक्मा र अन्य विदेशी मुद्राहरू प्रचलनमा रहेको थियो। यी सिक्काहरूमा प्राय रोमी सम्राटको चित्र वा मूर्ति आकृति हुन्थ्यो, जुन यहुदी धर्म अनुसार मूर्ति पूजा मानिन्थ्यो। यसकारण मन्दिरमा सिधा विदेशी मुद्रा स्वीकार गरिँदैनथ्यो। कर तिर्न आउने तीर्थयात्रीहरू विशेष गरी पवित्र पर्वमा जस्तै निस्तार चाडमा विभिन्न देशहरूबाट आउने गर्दथे। उनीहरूले ल्याएको विदेशी मुद्रा टायरियन सेकेल वा अर्ध सेकेलमा साट्नु पर्दथ्यो। टायरियन मुद्रा प्रचलित रहेको थियो किनकि त्यसमा चाँदीको शुद्धता उच्च मानक 94% भन्दा बढी रहेको हुन्थ्यो। यसैको लागि मन्दिरको प्राङ्गणमा मनी चेन्जर अथवा पैसा साट्नेहरू पनि बसालिन्थे। उनीहरूले शुल्क लिएर विदेशी पैसा सटही गर्ने गर्दथे। सुरुमा यो व्यवस्था आवश्यक र धार्मिक उद्देश्यको लागि मात्र थियो, तर पछि गएर पैसा साट्नेहरूले अत्याधिक रूपमा शुल्क लिन थाले। पशु बेच्नेहरूले पनि चढाउनको निम्ति चाहिने बलिका जनावरहरू महँगोमा बेच्न थाले। यी सबै कार्यहरू मन्दिरकै प्राङ्गणमा हुने भएपछि परमेश्वरको आराधनाको वातावरण बिग्रन पुगेको थियो। यो सेवाको नाममा भएको आर्थिक कारोबारले मन्दिरभित्रको पवित्र वातावरणलाई नै व्यापारिक बजारमा बदलिदिएको थियो। एक दिन प्रभु येशू मन्दिरमा जानुहुँदा यी सबै गतिविधिहरू देख्नुभयो, जसले मन्दिरलाई अस्वाभाविक रूपमा कुरूप र दूषित बनाएको थियो। येशू प्रभुले मन्दिरमा बढ्दै गइरहेको यो किसिमको विसङ्गतिलाई विरोध गर्नुभयो, जसको विरोध स्वरूप येशू प्रभुले पैसा साट्नेहरूको टेबलहरू पल्टाइदिनुभयो र व्यापारीहरूलाई लखेटिदिनुभयो। यस विषयमा मत्तीको सुसमाचार 21 अध्यायको 12 देखि 13 पदमा यसरी लेखिएको छ, येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो र पैसा साट्नेहरूका टेबल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। यस घटनाको धार्मिक र आत्मिक अर्थ। 1. उपासनाको शुद्धता। मन्दिरको मूल उद्देश्य परमेश्वरसँगको भेट र आराधना रहेको थियो।
तर व्यापार र लोभले यसलाई दूषित पारिसकेको थियो। येशू प्रभुले मन्दिरमा बढ्दै गरेको यो भ्रष्टाचार र विसङ्गतिलाई सफा गर्दै परमेश्वरको आराधना कहिल्यै पनि लाभको व्यापारसँग जोड्न हुँदैन भन्ने स्पष्ट सन्देश दिनुभयो। 2. पवित्र स्थानको सम्मान। अन्य जातिको आँगन प्रार्थनाको स्थान थियो, तर व्यापारीहरूले यसलाई बजारमा बदलिदिएका थिए। यसले गरिब र अन्य जाति दुवैलाई आराधनाबाट वञ्चित गरिरहेको थियो। 3. न्यायको पक्षधरता। येशूको क्रोध केवल क्रोध मात्रै होइन, यो अधर्म र शोषण विरुद्धको ईश्वरीय प्रेम रहेको थियो। उहाँले गरिबहरू, यात्रुहरू र वञ्चितहरूको पक्षमा बोल्नुभयो। 4. हाम्रो हृदयको मन्दिर। पहिलो कोरिन्थी 6 अध्यायको 19 अनुसार आज हामी पनि पवित्र आत्माको मन्दिर हौँ। जसरी येशूले भौतिक मन्दिर सफा गर्नुभयो, त्यसै गरी उहाँले हाम्रो जीवनमा भएको लोभ, स्वार्थ र पाप हटाउन चाहनुहुन्छ भन्ने सन्देश यस घटनाले दिएको छ। निष्कर्ष, येशूको यो कदम केवल त्यति बेलाको मन्दिरको सफाई मात्र होइन, हाम्रो आत्माको सफाईको प्रतीक हो। आज हामीले सोध्नुपर्छ कि मेरो हृदय उपासना र पवित्रताको घर बनेको छ वा यसमा संसारको लोभ, स्वार्थ र अन्यायको व्यापारीपन बसिरहेको छ? यो वचनले हामीलाई आज यही चुनौती दिएको छ।